गुड मर्निङ साथीहरू, यतिखेर चाहिँ म उठेर चाहिँ नानीहरूलाई उता होमवर्क गराउँदैछु। अनि यहाँ चाहिँ कफी खानु पर्यो भनेर यो प्याकेटको 3 इन 1 कफी लिएर आएको थिएँ मैले मार्ट गएर। अलिकति जानुपर्ने थियो काम, अनि त्यहाँ जाँदाखेरि चाहिँ अब हुन्छ नि, यहाँ पसलतिर नपाएको कुराहरू चाहिँ अब डिपार्टमेन्ट गएर ल्याइन्छ, त्यहाँ सबै पाइन्छ नि त। अनि यो पनि मैले 6-7 प्याकेट लिएर आएको थिएँ। अनि बिहान यसरी बुढा र मलाई बनाएर खाँदैछौँ कफी है। यो सजिलो हुन्छ कि एकदम। चिया पकाउँदाखेरि चियापत्ती, दुध उमाल, के के भाँडाकुँडा मैला हुन्छ, यो चाहिँ पानी ततायो ठक्क हाल्थ्यो, त्यसपछि सबै त्यहाँ फिट भइहाल्छ। अनि मलाई चाहिँ यस्तै मनपर्छ। अनि मैले चाहिँ यहाँनिर बिहानै बुढालाई पनि दिएर म पनि खाने, अनि चाहिँ कामको सुरुवात गर्छु। अनि बच्चाहरूलाई पनि के दिने हो दिन्छु भनेर यहाँनिर कफीबाट सुरुवात गर्दैछु। स्मेल छ कफीमा पनि पुरा है। लौ। राम्रो छ?
अँ।
यो राम्रो छ। बहिनीले पठाइदिएको साथीहरू तन्ना है।
सुतीको हो क्या हो?
अँ, मलाई सुतीको मनपर्छ। अर्को पनि अस्ति पनि ल्याइदिएको थियो नि त। यो एउटा भयो।
सुतीको रहेछ।
यो एउटा भयो। कस्तो राम्रो बुट्टा लाग्यो क्या यो चाहिँ। ठिक्क अरू छ कि अरू?
मैला नदेखिने।
अँ, यो मैला देख्दैन नि है। राम्रो छ यो पनि। कुर्ता ल्याइदिएन मलाई भनेको त कुर्ती मन परेन अरे, तन्नै मन पऱ्यो, यसलाई यस्तै खुसी हुन्छ भनेर। हाम्रो भाउजूले पनि तन्ना खुब मन पराउँछ भन्दै थियो। अनि यो एउटा, यो चाहिँ पुरानै डिजाइनको हो तर।
यो सुतीको होइन क्या हो?
सुतीको हो, कटनको जयपुरी भन्दैन, बम्बे ड्याङ त्यो हो क्या।
यो त राम्रो लागेन मलाई।
यो?
यो राम्रो।
अँ, यो तर पुरानो स्टाइलको हो क्या यो जमाना
कस्तो मै पुरानो चाहिँ देखिरहेको।
होइन, यो जमानामा निस्केको हो कि यो सदाबहार हो क्या यो बुट्टा चाहिँ फेरि, बुझ्नुहोस्।
अन्त बुट्टाले गर्दा कस्तो देखिने?
पुरा सस्तो पर्छ नि त। कतिमा किनेको भन्न, यो चाहिँ 1000।
कतिमा?
यो चाहिँ 1000।
अँ।
जोगबनीमा?
अँ।
त्यो चाहिँ 700 कि कतिमा?
700मा? हो र?
अँ, यहाँ त अनि 2500, 2600 भन्छ।
अनि यहाँ उता त 1500 त्यस्तो भन्छ त उता लजिमाकोतिर त।
उतातिर त 1500 भन्छ, यतातिर यसको 2500 हेर।
2500 भन्छ?
यहाँ अनि 2500 त अनि किन्नु सकिन्छ।
आम्मो। अँ रहेछ हौ यतातिर त।
राम्रो दामी आएको छ parcel. Hello everyone, welcome to my another vlog guys. अनि हजुरहरू के कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। अनि म पनि आरामै छु है साथीहरू। अनि आजको भ्लगमा चाहिँ के देखाउँछु भने है, अघि अगाडि हेरिहाल्नुभयो, मैले चाहिँ त्यो पार्सल बहिनीले पठाएको थियो अस्ति, अनि आज आइपुग्यो चिनी। मैले सोयाबिनको छोइला बनाउने छु। अनि यहाँ चाहिँ मैले सोयाबिनको छोइला बनाउन पनि रेडी गरिसकेको छु। सोयाबिनलाई चाहिँ यसरी भुटेर राख्नु पर्दो रहेछ। मेरो चाहिँ एकदम पहिलोचोटि हो यो चाहिँ है, मैले चाहिँ कहिले बनाएर खाएको छैन है। अनि यतिखेर चाहिँ मैले छोइला बनाउन रेडी पनि गरिसकेको छु साथीहरू है। अनि चाहिँ यहाँ चाहिँ सबै मरमला छ, जसरी छोइलामा लाइन्छ बफ छोइला त्यसरी नै साट्ने अरे मेरो बहिनीले भनेको। मैले चाहिँ खोर्सानीको पेस्ट, अदुवा लसुनको पेस्ट, अनि मलाई अलिकति टमाटर पनि लाउनु मन पऱ्यो, अनि कागती, अनि अदुवा लसुनको पेस्ट त भइहाल्यो। मलाई अलिकति हरियो मेरो त्यो हुन्छ नि, के भन्छ भन्नु पनि आउँदैन क्या, लसुनको पत्ता हो, त्यो भए चाहिँ झन् बेस्ट हुन्थ्यो, मेरो छैन है अहिले चाहिँ हाम्रोमा। अनि त्यसपछि चाहिँ मैले यसरी छोइला बनाएर साँधेर खाएको, बबाल मिठो हुँदो रहेछ, एकदम मन पऱ्यो मलाई पनि। यो पहिलोचोटि मैले बनाएको, तर मिठै भएको थियो है टेस्ट पनि। सबै मरमसला लगाएर मैले चाहिँ यसरी चमचले चाहिँ यसरी गर्दैछु। हातले मुछेर गरेको चाहिँ राम्रो हुन्छ, तर अहिले एकदम गर्मी भएको कारणले गर्दाखेरि यसै पनि गरममा चाहिँ मेरो चाहिँ एकदम स्किनहरू चाहिँ ड्राई हुने अनि एकदम स्किनहरू चाहिँ इचिङ हुने हुन्छ क्या, एकदम एलर्जी जस्तो छ। अनि झन् यो खोर्सानीले गऱ्यो भने त म त सुत्नै सक्दिनँ। अनि स्किन फेरि मेरो स्किनहरू अलिकति एकदम पातलो छ क्या, एकदम हुन्छ नि छालाहरू चाहिँ एकदम पातला छ। अनि त्यही भएको कारणले गर्दा पनि मलाई एकदम पोल्छ है, कपडाहरू धेरै पानी खेलायो भने मेरो यो छालाबाट काटिएको जस्तै भएर आफै छाला निस्किने, रातो मासु निस्किन्छ क्या। अनि मैले चाहिँ यसरी झानेर चाहिँ छोपिदिन्छु यसरी। अनि मैले चाहिँ बनाएँ पहिलोचोटि सोयाबिनको छैला है। अनि अति नै मिठो पनि हुँदो रहेछ है साथीहरू। अनि टक्क अहिले चाहिँ अब हुन्छ नि गरम महिनामा के खाउँ कसो खाउँ भनिरहेको हुन्छ सबैजनालाई, हामीलाई मात्रै होइन। अब अलिकति मिठो चट्ट अमिलो पिरो टाइपको हुन्छ नि त्यस्तो। अब जाडोमा त जे पनि रुच्छ, तर गर्मी महिनामा चाहिँ के के मुखले माग्दो रहेछ क्या। अनि मैले पनि यहाँनिर छैला रेडी गरेर यसरी देख्न सक्नुहुन्छ, यसरी बनाएँ। अनि साथीहरू छैला पनि रेडी भयो है, यसरी तयार गरेँ मैले चाहिँ, मिठो थियो। अनि सोयाबिनको छैला बनाइसकेपछि हतार हतार गरेर मैले घिरौला र सिद्रा तरकारी यसरी लतपत बनाएँ साथीहरू। मिठो हुन्छ यसरी पकाउँदाखेरि पनि है। यो पनि गर्मी महिनामै मुख मिठो भएन भने चाहिँ यसरी पकाउन खानु चट्ट हुन्छ नि, तिखो चट्ट टाइपको पकाएर खान सकिन्छ। अनि मैले चाहिँ आज बिहानको खाना पनि यसरी रेडी गरेँ, सिद्रा माछा र घिरौला अनि सोयाबिनको छोइला। अनि बुढालाई यहाँ खाना खानु पनि आइसक्नु भइसकेको छ ड्युटीबाट। अनि मैले चाहिँ खाना रेडी गर्दैछु श्रीमानलाई है। यसरी आजको खाना, बिहानको खाना चाहिँ हाम्रो यसरी रेडी भयो।